हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवा। अनि आजको भ्लगमा चाहिँ मम्मीले आलु तास्दै गरेको सुरुवातमै देख्न सक्नुहुन्छ। खाइसक्नु पनि भयो।
अनि भोक लाग्यो, अनि के गर्नु त?
ल ल ल ल ल।
यता कुद्दा उता कुद्दा।
यता। आजको भ्लगमा चाहिँ मम्मीले स्टार्ट गरिसक्नुभयो सबैजनालाई।
आलु त मेरो पेवा।
तपाईँलाई कस्तो लाग्दैछ त अनि आलु खानु पाउँदा?
एकदम राम्रो।
हो?
आलु पनि रहेछ राम्रो।
ए अँ, अरू केही एक दुई शब्द जाओस् न, त्यही मिठो लाग्छ र तपाईँले भ्लगमा सुरुमा ल्याएको।
खै अरू त छैन हौ, मलाई त बाङ्गी टेरे जस्तै मात्रै आउँछ, अरू आउँदैन।
हो? ल त्यसो भए मम्मीले चाहिँ अब आलु भुट्न लाग्नु भएको छ, अनि आलु भुटेर खाने हो।
राख्नु पऱ्यो।
आज चाहिँ के के गरिन्छ थाहा छैन। म चाहिँ एउटा यत्रो एउटा यहाँ राख्ने चिज बनाउनु पर्यो। यहाँनिर एउटा चिज राख्नु पर्यो क्या, त्यो रोबोट जस्तो काठको त्यस्तो बनाउनु पर्यो। अब त्यो बनाउँछु, त्यो बनाएको भिडियो म हाल्छु तपाईँहरूलाई, कस्तो भनेर चाहिँ म पछि देखाउँछु होइन। अनि तर यो फुल कस्तो दामी फुल्यो यार अहिले। अहिले यार यो फुल मलाई ठिक लाग्न थाल्यो भने जस्तो। एक वर्षपछिको प्रतीक्षाको फल हो यो। यति फुल्नको लागि मलाई एक वर्ष पर्खिनु पऱ्यो क्या मैले। आमा कस्तो दामी है। अनि यहाँ छ अब अर्को फुल्नको लागि रेडी हो, साउन भदौमा फुल्छ होला। यहाँ चाहिँ यो हो क्या मेन त्यसको, कहाँ गयो देखिँदैन त, यो हो के त्यसको टुसा फुल्ने। एउटा मात्रै आउँदैछ हौ भर्खर। मलाई मन परेको कुरा अर्को भनेको चाहिँ यो हो, कस्तो दामी फुल्नु आँटेको छ क्या यो अब। अनि पिङ्क सिङ्गोनियम छ यहाँ, अरू त अब के हुनु र होइन। फुलको आँखामा फुलै संसार। मम्मीले चाहिँ आलु तास्दै हुनुहुन्छ।
आलु पनि अलि नङ्ग्रा लामो भएको, न्याप्टे औँला छ, अनि कोदारिरहनुपर्छ।
मम्मी र मेरो औँला चाहिँ यस्तै हो है, फेरि सेम मम्मीको प्रोडक्ट हो म।
के भएको मान्छे लामो अलि चुचे चुचे त्यो सुल्के आलु जस्तो हुनु नि।
अब चाहिँ हाम्रो बिहानको टाइम हो, बिहानको टाइम चाहिँ खाजा टाइम हो।
यो हुलिया खतम छ, यता नदेखाउँ।
खाजा टाइम 9 बजी।
दाजुले चाहिँ यो लुगा आएदेखि घाम पनि लागेको छैन, धुप पनि छैन, अरू बेला चाहिँ फेर्ने हो, काम गर्ने लुगा हो यो चाहिँ, साइडको काम।
काम गर्ने लुगा हो नि।
अब भोलि बेलुकादेखि फेरिहाल्छ नि।
काठमाडौँतिर कुरा गर्ने भने चाहिँ साइडको काम, साइडको लुगा हो यो, यो साइडको लुगा हो, घरको चाहिँ अर्कै छ। बग्लुले त सब च्याप च्याप्ती हानिदिएछ हौ, नहुने रहेछ नि। मकै र आलु खाँदैछौँ हामी।
अन्त त्यो मम्मी त्यो चल्ला किन गोजीमा काखीमा चेपेको कान्छाले भन्नु?
मेरो स्टोरेज फुल भएको भएकै भयो, नयाँ फोन किन्नुपर्ने, बेचौँ भने पनि केही छैन मम्मी अब नि।
अल्लाको मन्टु बेचौँ न।
त्यसले त फोन पनि, फोन त के चार्जरको टुप्पा पनि हाल्दैन। पर्सिदेखि त यो पनि हट्ने भयो यहाँबाट,
के?
त्यो टुप्पे।
ए।
भोलिसम्मलाई यहाँ सुरक्षित त्यसको ठाउँ, पर्सिदेखि हट्छ होइन।
ए।
हाम्रो पिस लिली चाहिँ यहाँ मस्त फुलिरहेछ, यो एउटा मात्रै फुल्यो क्या, स्वाद आएन यो। अनि हाम्रो यो पिटुनिया, डबल पिटुनिया पनि फुल्दैछ। अस्ति उतापट्टि लगेको थिएँ, मरेको थियो कि, उतापट्टि राखेको त मर्दिएर दुइटै, फेरि यतापट्टि ल्याएको यहाँ पानीमा खुल्लामा, अनि चाहिँ जागो, ठिक छ, म खुसी छु यो कुराले। म यहाँ बनाउँदैछु मेरो रोबोट, यहाँ रोबोट बनाउँदैछु म यहाँ, त्यहाँ उमा राख्नलाई। यति काम भइसक्यो रोबोटको।
अब हुन्छ। अनि यहाँ छ अनलाइन चुला टेस्टिङ गर्ने रे। अब यो यहाँबाट हावा पस्छ, यहाँ पाक्छ भात। पापा तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यहाँ चाहिँ आगो लाउने। अब त्यो चाहिँ म
यहाँ रड सड हालेर यस्तो पो छ त।
अब यो रकेट स्टोभ।
ए त्यो त त्यहीँ हो, त्यो त्यसको काम यस्तो बनाउनु पर्ने कि।
म त फाल्नु आँटेको पो।
हो भने चाहिँ।
ए
गङ्गटा।
यो गङ्गटा हो,
अनि के भन्नु यसलाई?
यो त निकै राम्रो चिज हो।
के ढ्याङ्ग्रो हो?
ढ्याङ्ग्रो। हाम्रो नयाँ चुल्हा टेस्टिङ हुँदैछ यहाँ, खै बल्छ जस्तो लागेन।
चिसो दाउरा छ नि।
दाउरा चाहिँ यहाँबाट हाल्ने होइन र 7वटा जति दाउरा हालेको रहेछ मम्मी।
पक्कलाई पक्कलाई भने
म त्यहाँ भएर फुलमा राखिदिनु पऱ्यो म।
के बनाएको?
यसलाई चाहिँ मैले यहाँ राख्ने निर्णय गरेँ। यो हाई चाहिँ देब्रेपट्टि भयो, दाहिनेपट्टि हुनुपर्ने थियो खासमा, तर देब्रेपट्टि भयो। केही छैन, यस्तै हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। ल आधुनिक चुल्हा, तपाईँहरूले आधुनिक चुल्हा बना बना भनेको भने त्यही भएर आधुनिक चुल्हा बनाइदिएको, सुधारिएको चुल्हा नबनाउने कुरो भयो। के हो यस्तो, योभन्दा सुधारिएको चुल्हा निकै राम्रो हुन्थ्यो, तर बनाउने मान्छे छैनन् कि, हामी जानिँदैन होला अलिक।
ओ मेरो त्यस्तो रहेछ कि ओ अलिक छड्के पनि रहेछ।
बिरालो खाँदिराख्नु पर्ने भयो।
भिरालो चाहिँ दिनुपर्ने रहेछ कि।
हुन्छ अबको त्यहाँ बनाऊ, हुन्छ होला।
अब पनि चुला फेरि पऱ्यो। म चाहिँ आइलाङ्गो हो नि म।
मम्मी र दाजुको चाहिँ कामै यही भयो अब।
हामीले यो रक्सी पारेको
अनि
ए मरि त भयो।
भुँडी नेप्टिँदैन अनि यसरी फुक्दा त
मेटिहाल्छ नि।
यो उखालेर फालिदिउँ भनेर मम्मीले
परे पकाउँछु भन्छु।
अनेक गरेर भात पकाइरहेछन्।
नयाँ सिस्टम
झिके पारेको भने
धुवा त धेरै कम हुँदो रहेछ मम्मी, धुवा धेरै कम हुँदो रहेछ बलिसकेपछि त।
अहिले बल्नु चाहिँ गाह्रो।
सँगै साग पचाइदिनु रहेछ क्या।
भात उम्लिसक्यो एकदम, तर बल्दो रहेछ है, स्वादै बलिरहेको छ त नि। फुक्नु पनि नपर्ने मम्मी, एकचोटि फुकेपछि त फुक्नु पनि नपर्ने कि एकचोटि फुकेपछि।
के
साह्रै ऊ भयो भने बत्ती आएकोलाई फ्यान ल्याएर तलबाट हालिहाल्ने हो।
तलबाट हालिदिने।
पऱ्यो
ए तपाईँको ऊ छ त, फुक्नु पर्दैन।
सानो फ्यान
त्यो सानो फ्यान यहाँबाट यसो गरेर लगाइदियो भइहाल्छ नि होइन?
फ्यान नै लगाइदिनु,
फ्यान नलाउनु हो, यहाँबाट यसरी के। ए
हावा चाहिँ लाउनु भनेको।
ल
ल ल ल ल ल ल उम्लिनी सक्यो हौ। ल भात त यहाँ छिटो पाक्ला जस्तो छ है।
होइ
होइन यो त खत्रै हो त।
होइ गर्ने बेला
अब यसलाई माटोले पुरपार हानेपछि त अनि धेरै राम्रो हुन्छ त। भात त पाक्नै पो आँटिगयो त भन्नु। अनि चलाउनु चाहिँ केले समातेर चलाउनु अहिले?
बिस्तारै बिस्तारै हेर्दा हेर्दै पाएको।
ओ माङ्गा मेफोल मेलो मे त
यसो डलरको चम्चा लगायो
ए
डलाङ्का क्रोक पापा यसो
नयाँ चुलो
क्या यसो
यो चाहिँ दाजु लड्छ कि क्या हो,
लडे
छोडिसक्यो
बान्तो
हल्लिसक्यो त
यसो।
हो हो त एकरीलाई ठिक त।
एकै तालमा। त्यहाँ भात चला चला डढिसक्यो होला भन्नुहुन्थ्यो त हामीलाई त। अनि
त्यो त चुलामा थियो र पो त, यहाँ त अनि फल्ट्याङ हुन्छ फल्ट्याङ हुन्छ।
ए आज एक पाटे भात खुवाउने भयो मम्मीले।
कहाँ एकपट्टि त हौ घुमाएको नि।
पाक्नु चाहिँ भयो।
सकिन्छ सकिन्छ मम्मीसँग सकिँदैन। तपाईँ पनि आउनु न एकछिन यसो हेर्नु, आउनु आउनु आउनु, आगो ताप्नु झन् त आगो डेन्जर राप आइरहेछ।
ओ त फेरि ओ खोइ
अब हामी खाँदैछौँ आज मिष्ठान्न भोजनमा।
के किलो
के हो यो? बिरौला गुन्द्रुक अनि तिते करेला।
गुन्द्रुक बिरौला तिते
दाजुले नै आज बिरौला गुन्द्रुकमा ए
हुकुम जे येनु मेबे कौ।
सल्लाहको।
ठिक छ, चलेगा।
के भन्नुभयो मै?
अघि भुसको साथ होला।
उसको साथ बोकेर हिँड्दैछु।
भुसे साथ।
भात खाएर चाहिँ श्रमदानमा जानु पर्यो अब। कि मै पठाउँ हाम्रो
यहाँनिर के बनाउनु
ज्येष्ठ नागरिक मम्मी हो, तपाईँलाई पठाउनु पर्ला श्रमदानमा।
दिनु कि लिनु हौ?
काम गर्ने हौ।
के काम?
खै ढुङ्गा बोक्ने होला, के के गाह्रो चिर्ने।
जाँदिनँ।
ल मै जान्छु नि त।
म सुत्छु पो।
ल म चाहिँ अब श्रमदानमा जानु पर्यो भनेर हिँडेको। के गर्ने हो, काम के गर्ने हो त्यो पनि थाहा छैन, कहाँ गर्ने हो त्यो पनि थाहा छैन। घरमाथिकै कुरो है फेरि यो चाहिँ। सामान के लानुपर्ने पनि थाहा छैन, त्यही भएर यत्तिकै जाँदैछु। कि मिटिङ हो कि आज? सिँढी पो लाउने रहेछ त।
हामी त यो त श्रमदान तिमीहरूको ठाउँमा आएर
ल ठिक छ। लु श्रमदाताको टी सर्ट लगाइयो, डबलमाथि डबल।
2 दिन 3 दिन अगाडि।
तिम्रो चाहिँ छुट्टै छ क्या हो लेखेको?
के रे?
यो चाहिँ के हो फेरि? हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। हाम्रो चाहिँ के छ? छैन।
लागि नाचेको एउटा हाँस्नु मजा आउँछ।
उता फर्क त। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्तो रहेछ।
यो पछिल्लो समय आएको हो त्यो।
ए
नयाँ नारा हो क्या?
यो त अनि एकदम फुर्दै जान्छ नि त, त्यो एक खाले कहाँ रहन्छ त, गतिशील त समय उडिहाल्छ क्या सर।
यो चाहिँ अघि बनाएको बाटो हो, आज बनाएको श्रमदान मार्फत। अहिले लास्टमा पनि देखाउँछु म यहाँ तलदेखि माथिसम्म कति बन्यो भनेर। अहिलेलाई चाहिँ यहाँबाट यो चाहिँ किन राखेको जस्तो भयो नि, यो थिचिएन छ क्या, विश्वास भयो। यो चाहिँ दरै छ, दर छ भनेको त चाहिँ खत्रै भयो।
सानो भयो क्या त स्टेप, यो उतो स्टेप।
यो ढुङ्गा त किच्नु परेन, यो टेक्दै पिल्टियो भने बरु अलिक यता चाहिँ ल्याउने हो यसरी,
हो हो,
होइन त अनि खुट्टै अट्दैन त अनि यार।
होइन हुन्छ,
यसरी दाइ, यसरी यसरी हिँड्ने, यसरी।
नत्र भने यो ढुङ्गा लड्छ के, पल्टिन्छ के।
हो भनाइ ठिक लागेन काका? पावर छिपिनु बाँकी छ नि त भान्जाको, होइन भान्जा?
यही हो, स्कुलकै हो। फोहोर पानी छ
फोहोर पानी होइन,
यहाँबाट चाहिँ, फोहोर पानी, अब त्यहाँ त खानै पानी हो
त्यहाँबाट धाराबाट निस्केको पानी हो भनौँ न।
पानी नि यहाँ एक ठाउँ पोखरी बनाएर हाँस पाल्नु पर्ने भयो कि,
धेरै जस्तो।
हजुर
पोखरी बनाउने ठुलो अनि हाँस पाल्नु कि सरलाई तरकारी माछा पाल्नु।
स्कुलले। अब चाहिँ फोटो खिच्ने कार्यक्रम छ। यहाँ दुईजना आउँदै हुनुहुन्छ, पर्खिरहेको छौँ।
तलबाट आउँदै हुनुहुन्छ। औजार नभएकोले आफ्नो सुरक्षित राख्ने।
म चाहिँ यता छेउमा उभिन्छु ल, अलिक आउँदिनँ कि क्या जस्तो लाग्यो बसेर।
औजार
छुट्टै बस्नुभयो त बेना फेरि,
आउनु न यता।
भेस्ट म्युमा ए
हो अलगै किसिमका बन्दा भने
के भयो त?
बेस्ट छ।
रागा बारेको उठायो त
त्यो पोहोरको सालै उठाइसक्यो राजा, यसपालि त्यो बोनसमा हो। ब्याज खाइरह हामीले। अब चाहिँ हामी श्रमदान सकेर पनि हामी घरतिर आएको छौँ। अनि हाम्रो कटेज डुलाउनु ल्याएको रजिन दादालाई। ल दाइ, हाम्रो कटेजमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद भाइको कलेक्सनहरू आज म हेर्न आएको विशेष चाहिँ प्लान्ट्सको कलेक्सनहरू। म पनि एउटा प्लान्ट्स लभरै मान्छे हो, फ्लावर लभर्स, प्लान्ट्स लभर होइन। भाइको हेरिरहन्थेँ, अलि निकै राम्रो भएको रहेछ। धेरै कलेक्सनहरू मेरोभन्दा धेरै भइसकेको छ भाइको। सुरुमा चाहिँ मैले कलेक्सन गर्नु थालेको हो खासमा चाहिँ होइन, तर भाइको धेरै छ कलेक्सनहरू, मेरोभन्दा धेरै भएको छ। र thanks for this बुनसत भाइलाई है, यो अरुण भाइलाई, अरुण भाइको कला रहेछ यो चाहिँ। अनि यो लिएर जाँदैछु, बाइकको चाबीमा लाउँदैछु।
तपाईँको सपना, तपाईँको नराम्रो सपना जति त्यहीमा अल्झिएर रुमली रहोस्, भरे राति उठेर खुकुरी खोज्नु नपरोस् भन्ने हो।
जाओस् होइन, नराम्रो नराम्रो कुराहरू। ल हस्,
अनि त्यति होला होइन,
त्यति हो। पछि अब म आउँदा आएर यसो हेरेर लानुपर्ने हुन्छ। भाइसँग पनि धेरै छैन नि त होइन, यो बच्चाहरू आउनु पर्यो
उठाइदिन्छु भन्नु। अँ त्यस्तो त छैन नि त, माग्छन् अब त्यो एउटा त हुन्छ, अब त्यो कसरी दिनु त नि।
पछि पछि अनि त्यस्तै हुन्छ समस्या, हाम्रो समस्या त्यही हो।
अँ तपाईँलाई यो भरिको बेस्ट कुन लाग्यो तपाईँको फेभरेट चाहिँ?
सिरिस हो।
मलाई इन्डोर प्लान्टहरूमा त मलाई त अब इन्डोरमा
अँ सबै मध्येमा
सबैभन्दा नखुइलिने चाहिँ
सबै मध्येमा त मलाई त यो यिनीहरू इन्डोरमा चाहिँ यिनीहरू मनपर्छ। अब फाल्टो फाल्टै हुन्छ यिनीहरू, दामी हुन्छ नि भाइ, ठुलो राखेर त्यो रुममा राख्नु दामी हुन्छ नि।
यस्तो? ए
ऊ त्यो अब के भन्छ ऊ त्यो
यो त मोन्स्टेरा त तपाईँसँगै छ नि,
मैले चाहिँ यो राम्रो लागेको है मलाई।
मसँग छ,
यो
तपाईँसँग नभएकोहरू के?
मलाई मसँग नभएको
अँ
त अब
कोही कोही त तपाईँले उखालेर फालेको पनि छ है मसँग।
यो मसँग छैन, यो छैन।
ए
मैले यो ल्याएको थिएँ तर यो मेरो जागेन, यो
बर्को पनि बस्छ कि कुन फुल हो?
ए त्यो त लानु हौ दाइ,
पनि छैन। हो र, किन हो नि?
होइन छैन भन्नुभयो त्यही भएर त्यो मैले दिन सक्ने त्यही मात्रै हो क्या एउटा।
अनि मसँग यो छ, अब यो छ, यो मन्स्टेरा के रहेछ, यो छैन, यो यस्तो यस्तोहरू छैन मसँग। यो यिनीहरू खालको छैन, यो स्नेक प्लान्ट अरू अरू खालको छ होइन।
निकाल्न मिल्ने भए लानु मिल्थ्यो।
होस्, पछि लान्छु, अहिले म लाँदिनँ म।
अहिले तपाईँ फुल स्याहार्ने अवस्थामा हुनुहुन्न, मलाई थाहा छ।
अनि फुल स्याहार्नु छैन साँच्ची भनेको, लगेर त बिजोग मात्रै हुन्छ क्या। अब भाइको सबैभन्दा अनि दामी रबर प्लान्ट दामी भयो रहेछ, कङ्ग्रेचुलेसन।
रबर प्लान्ट त त्यो अलिक ओभरै भइसक्यो त।
त्यो त दामी खतरा हुन्छ नि, त्यो त रुखतिर रोप्दाखेरि यो बाहिर रोप्दा पनि हुन्छ कि यो, तर दामी हुन्छ, मैले बाहिर देखेको छु क्या। अनि भाइको यो अर्किड यसरी राखेको, यस मैले पनि राख्नु खोजेको थिएँ। अरू अरू खालको पनि भेराइटिजमा हुन्छ अर्किडहरू हाम्रो जङ्गलमा पाउने, तिनीहरू पनि ल्याएर राख्दा हुन्छ, दामी फुल्छ त्यो।
मलाई चाहिँ खासमा यो मनपर्छ दाइ।
अँ हो, त्यो पनि हो, त्यही हो क्या, कस्तो दामी फुल्छ त, बबाल फुल्छ, दामी फुल्छ।
अँ यो चाहिँ मसँग छ एउटा, फुल्नु आँटेको छ, त्यो निस्किँदैछ
यो चाहिँ
अब यसको फुलहरू पनि
बच्चा।
मर्को बच्चा रहेछ।
दामी फुल आउँदैछ अब यो होइन, मलाई थाहा छ कस्तो फुल्छ भनेर। यसको पनि कलरहरू धेरैवटा हुन्छ भाइ फेरि यस्तोमा पनि।
अँ
अनि के छ अब अरू त्यस्तो छ।
तर जुन यो फुलेको ल्याएको होइन क्या दाइ, पहिला फर्स्टचोटि नै नफुलेको थियो, अनि कुन कलर पऱ्यो कन्फ्युज थियो, यसपालि चाहिँ फुलेर अब यो रहेछ भन्ने थाहा भयो क्या।
पछि फेरि यसको तिम्रो हो नि अलिक यो छिप्पिँदै गएपछि अर्को कलर आउँछ क्या यसमै पनि, त्यस्तो हुन्छ।
यो अहिले खासै पिङ्क छैन नि त, पछि पिङ्क भएर निस्किन्छ होला हौ।
पिङ्क हुन्छ, पछि ब्लू पनि हुन्छ क्या यो, त्यस्तो पो हुन्छ।
होस् न, फुल भनेको जस्तो पनि राम्रै हुँदो रहेछ,
हो,
म चाहिँ प्र्याक्टिकल
तर
झन् त्यो फुलले कलर चेन्ज गरिरहेको हुन्छ त्यो झन् राम्रो हो नि
जान चाहन्छु।
अँ छेपारो जस्तो, छेपारो जस्तो।
होइन, एउटै हेरिराख्नुभन्दा। अँ त्यो दामी हुन्छ।
ल
अनि ओभरअलमा दामी बनाएछ भाइले, साह्रै मिहिनेत गरेछ यार। यता सानो मिनी के भन्छ त्यो स्ट्यान्ड भनौँ न, गार्डन, मिनी गार्डन, मिनी गार्डन दामी छ।
यो त स्ट्यान्ड हो दाइ।
ल धेरै धेरै के भन्छ अब शुभकामना, अझै राम्रो फुलहरू फुलाउँदै जानु।
शुभकामना हो दाइ, आफैले आफैलाई शुभकामना माग्यो।
अनि घरमा पनि एउटा फुल, एउटा घरमा एउटा फुल चाहिएको छ आफूलाई पनि होइन आन्टी,
त्यो तपाईँले सुरुवात गर्नु पर्यो, त्यो तपाईँले सुरुवात गर्नु पर्यो क्या,
हो नि,
घरमा पनि एउटा फुल चाहिएको छ आन्टी।
त्यो तपाईँले सुरुवात गर्नु पर्यो क्या।
बोट मात्रै भएर के गर्नु है?
अँ आन्टी
आफू बिहे नगर्ने अरूलाई सजेस्ट गर्दै हिँड्ने भएन नि त त्यो त। तपाईँको नि भिडियोमा हेरेर हुन्छ त म तल कमेन्ट।
कमेन्ट त त्यस्तै हो, मेरो पनि भक्कु त्यही आउँछ, बुहारीको खाँचो पर्यो भनेर, मम्मीलाई एउटा बुहारी ल्याइदिनु भनेर।
दाईहरूको नि मम्मी र
कहिले ल्याउनुहुन्छ तपाईँले चाहिँ अब? अनि दाइ भाइको बिहेमा त बोल ए त्यसो भए त
म पनि अब सुरसार गर्दैछु आन्टी, सुरसार गर्दैछु।
यो
दाइले पनि बोलाउनु पर्यो, भाइले पनि बोलाउनु पर्यो त।
मेरोमा त झन् मम्मी र म मात्रै हो, मैले मम्मी मात्रै हुन्छ घरमा।
दुईजना मात्रै हुनुहुन्छ के?
अब
हजुर, मेरो पापा पोहोर 2 वर्ष भयो बित्नु भएको।
ए
हजुर, अनि छोराछोरी चाहिँ म र दिदी हो, दिदी बिहा गरेर अब भेनाको घरमा,
ए
अनि त्यस्तो छ। हाम्रो पनि फुल त ल्याउनै पर्नेछ मलाई पनि।
फुल त ल्याउनै पर्ने रहेछ बाबु। तपाईँले पहिले फुल त ल्याउनु पर्ने रहेछ।
हजुर, मलाई पनि आवश्यकता धेरै छ, तर खै के भएको आजकल यो एउटा खालको त्यो उमेर अल्लरै बोलेको उमेर कटेपछि त्यति साह्रो बिहा गर्न पनि मन लाग्छ।
अब चाहिँ हामी आजको भ्लगलाई यही अन्त्य गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। दाजु हाँसे हाँसे हुनुभयो।
सुरुमा सपनामा हालेको।
ल यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजलाई बाई बाई।